यस्तै बेलुकी पखको समय थियो। म नियमित जसो अफिसबाट घर फर्कँदै थिएँ। सधैँ झैँ बाटोमा सवारी साधन पातलिसकेका थिए। अन्ध्यारो धुम्म थियो। माघको महिना, यसै पनि जाडो धेरै हुने। बाटो छेउका पसलहरू प्राय बन्द देखिन्थे। सिरसिर बतास घरि बसभित्र छिर्थ्यो भने घरि बसको तातो बतास छल्दै बाहिर बग्थ्यो। ग्वारको सादो बाटो एकान्त कुना बल्खु कलङ्की। बसको सहचालक एउटा लयमा लगातार यही दोहोऱ्याइरहेको थियो, मानौ ऊ कुनै गणितको टेबल घोक्दैछ। कलङ्की जानुपर्ने म भर्खर कोटेश्वर पुगेको थिएँ। बस प्याक थियो, यात्रुबीच ठेलाठेल चल्दै थियो। म भने बाहिरको अन्ध्यारोको मजा लुट्दै बसमा बजेको तुम साथ हो भन्ने हिन्दी गीतसँगै रमाइरहेको थिएँ। तुम साथ हो या ना हो क्या फरक। एकान्त मन पर्ने म त्यो पट्यार लाग्दो भिडमा यही गीतमा हराइरहेको थिएँ। यतिकैमा बस थ्याच्च रोकियो। कता कलङ्की हो? बसको सहचालक बोल्यो। सिट त छैन जस्तो छ। एउटा महिलाको आवाज सुनियो। छ, बस्नु न, ग्वारको पुगेपछि खाली हुन्छ। परिचित झैँ लाग्ने त्यो आवाज बसभित्र छिर्यो। म बाहिरकै दृश्यमा मस्त थिएँ। यसो भनौँ, मलाई त्यो चिसो अन्ध्यारोले खुब डुबायो। यो बच्चा समातिदिनुहोस् न है। त्यो परिचित आवाज मेरो नजिकै आएर बोल्यो। मैले उसको अनुहारतिर हेरेँ। एकछिन विश्वास लागेन। ऊ त्यही अनु थिए जोसँग मैले सँगै जिउने मर्ने सपना देख्ने गर्थेँ। ऊ विगत थिए, एउटा बिर्सन लायक अतीत। तर आज यत्तिका समयपछि ऊ कताबाट उत्पत्ति भई थाहा भएन। तर उसको त्यो उपस्थितिले मेरो एकनासको जीवनलाई भङ्ग गरिदियो। म भित्र रहेको थियो अपूर्ण कथाको पाटो फेरि निर्जीव भएर मेरो अगाडि उभियो। यसो भनौँ, एउटा खाटो बसिसकेको घाउ फेरि बल्झियो। संयोगवश उसले मलाई चिनिन। चिनोस् पनि कसरी, यत्तिका वर्षमा म पुरै परिवर्तन भएको थिएँ। बच्चालाई काखमा लिएँ। उसले धन्यवादको लयमा मुस्कुराई। त्यो मुस्कान उही थियो, त्यो गालाको डिम्पल उस्तै सुन्दर थियो। झट्ट हेर्दा ऊ कतैबाट बिहे गरे जस्तो देखिन। खैर, म किन सोचिरहेछु, मेरो ध्यान बच्चामा गयो। नानुको नाम चाहिँ के हो नि? रिया, तोते स्वरमा उसले भनी। एकछिन मेरो दिमागको तार बेसरी झड्कियो। कुनै समय हामी बीच सम्बन्धका हरेक योजना बन्ने गर्थे। यसैबीच उसले एक दिन भनेकी थिए, छोरी जन्मे भने रिया, छोरा जन्मे भने रितेश नाम राख्नुपर्छ। मलाई एकछिन त्यो सपना झैँ लाग्यो। अप्ठ्यारो गरी अन्ध्यारोमा उसलाई हेरेँ। उसका एक जोडी सुन्दर आँखा आफ्नो छोरीतिर तिर्सिएका थिए। उफ, यो संसार कति सानो लाग्छ यति बेला, जति बेला आफ्नो विगत एक इन्चको दूरीमा भेटिन्छ। उसको पर्फ्युमको बास्नाले मेरो दिमागको एउटा अतीत बनेर रहेको दुःखलाई बेसरी हल्लाइदियो। ऊ मभन्दा एउटा मसिनो धागोको दूरीमा थिए। ध्यान मोड्दै मैले सोधेँ, अनि रिया कति वर्षको भयो नि? 3। उसको मिठो तोते बोली मेरो मनभरि गुन्जियो। सायद यदि अनुले उसको परिवारलाई मनाउन सकेको भए आज मेरो साइडमा ऊ हुन्थ्यो होला, अनि मेरो काखमा यस्तै एउटी पुतली। र मलाई न त अन्ध्यारो नै चाहिन्थ्यो, न त उसले नचिनोस् भनी लगाउने एउटा मास्क नै। तर एउटा सानो रातो दर्शाले मेरो सम्पूर्ण कथा उल्टो बनाइदियो। अनि मेरो कथा होइन, मेरो प्रेम कथा अपूर्ण। बस सुस्तरी जामलाई छिचोल्दै गुड्दै थियो। म लुके झैँ गरी एक नजरले उसलाई हेर्दै थिएँ। यतिकै ग्वारको छ है भन्दै मेरो साइडमा बसेको सज्जन हातमा कार्ड र 20को नोट लिँदै उत्रियो। अनु अप्ठ्यारो मान्दै मेरो साइडमा बसी। आऊ मामुसँग बस्ने, उसले रिया उसकी छोरीलाई बोलाई। मैले नानुलाई उतिर दिँदा उसको हातले मेरो छातीलाई छुन पुग्यो। म कामौला झैँ भएँ। एकछिन सबै घटना सपना झैँ भयो। 4 वर्ष अघि उसको परिवारले नमानेपछि हाम्रो प्रेमको दुःखद अन्त्य भएको थियो। जीवनभरिको लागि पुग्ने सपना देखेर थाकेका मेरा आँखाले अरूसँग जोडिने आँट गरेन, न मनमा उसलाई विस्थापित गर्न कोही आयो। जीवन एक तरिकाले सुस्त आफ्नै गतिमा चलेको थियो। बिहानदेखि दिउँसोसम्म अफिसमा धाउँथेँ र सजिलै दिन जान्थ्यो। साँझ पख पशुपतिमा गएर आरती हेर्दै बस्थेँ। एक हिसाबले एउटा बोरिङ स्टोरी भएको थियो मेरो जीवन। साँझ एक्लै कोठामा धुमधुम्ती रक्सीसँगै बित्थ्यो रात। गाडी सुस्त चल्दै थियो। सातो बाटोमा लामै जाम थियो। बसको इन्जिन रोकियो। एक प्रकारको सुन्दर शान्ति बसभरि फैलियो।
मैले चोर आँखाले अनुलाई हेरेँ। उसको सिउँदोमा कुनै सिन्दुर थिएन, न गलामा पोते नै थियो। किन होला मनभरि डर र खुल्दुली मिसिन थाल्यो। चिनेर उसैले बोलाए पनि हुने नि मनमा नै सोचे, तर उसले मलाई चिन्ने कुनै आधार मैले बाँकी राखेको थिइनँ। अनुहारभरि दारी थियो, कपाल लामो, स्वर पुरै परिवर्तन भएको थियो, ज्यान दुब्लाएको थियो। बाँच्ने कला परिवर्तन गरेको म स्वयं आफ्नो लागि बाँचेको थिएँ, आफ्नो सुख र सन्तुष्टिको लागि। सबैले भन्थे, लुरे यस्तो हुलिया नबनाउन, बिहे गर, घरजम गर। तर मलाई घरजम र बिहे जस्ता शब्ददेखि टाढै बस्न मन लाग्थ्यो। भन्थे, यो सबको म योग्य पात्र होइन, मलाई यसैमा रमाइलो लाग्छ। बस अझै जाममै थियो, सबै यात्रुमा छटपटाहट व्याप्त थियो। तर अनु शान्त तलाउ झैँ आफ्नो छोरीको टाउकोमा हात मुसार्दै बसेकी थिए। मलाई मनदेखि उसँग कुरा गर्ने रहरले पोल्न थाल्यो। कलङ्की आइपुग्न धेरै समय बाँकी थियो। म बोल्ने तयारीमा लाग्न थालेँ, तर आँट कतै बाँकी थिएन। हात बेसरी छटपटाए, मुटु बेसरी धड्किन थाल्यो। स्वर निस्किन मानेन, तर यो शून्यतालाई चिर्नु थियो मैले। जीवनभर सञ्चित ऊर्जा प्रयोग गरेर भने, मलाई चिनिनौ अनु? मैले उसको अनुहार हेरेँ। तर्से झैँ गरेर उसले मलाई हेरी। भाव उसको पनि बदलिएको थियो मुहारमा। एकाएक मलाई चिने झैँ गरी। उसको त अनुहार पुरै रातो भयो। उसको त्यो सुन्दर अनुहार लगभग भर्खर पाक्न लागेको स्याउ जस्तै भए। उसले मलाई हेरिरही एकनासले। मलाई लाज लाग्यो उसको हेराइदेखि, डर लाग्यो उसको अनुहारको परिवर्तनदेखि र डाहा पनि लाग्यो उसको परिवर्तित रातो ओठबाट मेरो लागि कुनै शब्द ननिस्किएको देख्दा। एकछिनको शान्त सन्नाटा चिर्दै उसले भनी, कसरी भुल्न सक्छु र? तिमीले जति हुलिया बदल्ने प्रयास गरे पनि त्यो आँखाको भावलाई बदल्न सक्दैनौ। ऊ बस यति भनेर चुप लागि। उसको जवाफ मेरो मनभित्र गएर गाडियो। उसँग छुटेदेखि आजसम्म मैले गरेको पनि यही नै थियो, ऊदेखि भाग्ने, उसको सबै सम्झना मेटाउने। तर खै म कहाँ चुकेँ? उसले मलाई एक झोकामा चिनेछ। मेरो गला अवरुद्ध भयो। अगाडि के भन्ने शब्द भेटाउन सकिनँ। अतीतको सम्झनाले अड्किएको म फेरि के भनेर अगाडि बोलौँ ठम्याउन सकिनँ मैले। बाहिर अन्ध्यारो व्याप्त थियो। बस आफ्नै गतिमा सुस्त चल्दै थियो। खै किन आज सबै कुराले उसँगको सामिप्यतालाई बढाइरहेछ? यो कुन तहको भावना मिश्रित अवस्था हो थाहा पाउन सकिनँ। बसमा मन लोभ्याउने खालका रोमान्टिक हिन्दी गीत बज्दै थिए। हरेक शब्द र सङ्गीतमा मुग्ध पार्न सक्ने ती गीतले माहौललाई थप तातो पार्दै थियो। यता बस मेरो मन र बाहिरको मौसमको अवस्था मिल्दोजुल्दो थियो। चिसो चिसो पनि, निष्पट्ट अन्ध्यारो पनि। बसका यात्रुहरू थकित र आत्तिएका देखिन्थे। आधी यात्रुको कानमा एयरफोन ठोसिएको थियो, आधी भने सिटमा अल्छी लागेर फुस्स निदाए झैँ लाग्थ्यो। अघिसम्म घोक्रो सुक्ने गरी कराउने सहचालक आफै निदाउला झैँ देखिन थालेको थियो। बस एकान्त कुनामा पुगेर एक्कासी अडियो। अगाडि जाम टन्नै थियो। मेरो आँखा रियातिर पुगे। ऊ सुन्दर गुडिया जस्तै गरी आफ्नो आमाको काखमा मजाले निदाइरहेकी थिए। बसको प्रकाश उसको गालामा सिधै परेर होला मैले उसलाई स्पष्ट रूपमा सुन्दर देखिरहेको थिएँ। ऊ बिल्कुल आफ्नी आमा जस्तै थिए। दाहिनेपट्टिको गालामा उस्तै सुन्दर डिम्पल थियो। गोरो अनुहार, लामो केश, सबै आमा जस्तै दुरुस्त। यस्तो लाग्थ्यो भगवानले अल्छी गरेर आमाकै फोटोकपी बनाएर संसारमा पठाए जस्तै। मनमा नै जवाफ दिएँ, अल्छी भगवान, अलिकति फरक त हुनुपर्छ कतै। फेरि हेरेँ उसको नाक चाहिँ अलि थेप्चो रहेछ क्यारे अनुभन्दा, सायद बाबातिर गएर होला। मनले अड्कल काट्यो, तर जे होस् ठुली भएर उसले आफ्नो मामुको सुन्दरतासँग जित हासिल गर्ने चाहिँ प्रष्ट थियो। खै किन हो यो समय मलाई संसारको सबैभन्दा सुन्दर चिज नै रियाको बाल्य सुन्दरता लागिरहेको थियो। एक वाक्य बोलेर चुप भएका हामीबीच अगाडि कुनै कुरा हुन सकेन। कहाँबाट थप कुरा अगाडि बढाउँ, म सङ्कटमा थिएँ। हुन त 4 वर्ष अघि पहिलोपटक भेट्दा पनि यस्तै आइलागेको थियो। अनि जब बोल्न सुरु गऱ्यौँ त्यसपछि सबै कुरा सजिलो हुँदै गएको थियो अनि हरेक कुरा सहज बनेको थियो। कि अब पनि त्यही कुरा सम्भव छ होला र? के अब पनि 4 वर्ष अघिको जस्तै सिलसिला यहाँ जन्मिन्छ होला र?
मनमा एक प्रकारको द्वन्द्व उत्पन्न भयो। मनले एउटा आँट दियो बोल्नलाई, एकपटक बोलेर हेर, मनको कुरा खोलेर हेर लुरे। मैले बोल्ने आँट गरेँ। अनि कता बस्छौ? यी तीन शब्द ठूलो साहसपछि बाहिर निस्कियो। अब उसको केही आवाजको प्रतीक्षा थियो। एकछिन चुप बसेर उसले भनी, कलङ्की। सबै परिवार यतै? मैले अर्को प्रश्न गरेँ, तर यसपटक उसको कुनै उत्तर आएन। मलाई फेरि उसलाई झिझो लगाउन मन लागेन। मनमा नै उसले नसुन्ने गरी उसको जवाफ दिएँ र भने, म पनि कलङ्की नै बस्छु अनु। तर यो जवाफ स्वयं म बाहेक कसैले सुनेन। बस बल्खु पुग्यो। बसका धेरै यात्रु झरे। पछाडि सिटमा दुईजना मौजुद थिए। सायद नवजीवनको सुरुवात थियो। उनीहरू घोप्टिएर मोबाइलमा केन्द्रित थिए। कुन्नी के हेर्दै हो, खुब हाँसिरहेका थिए। बाँकी बसमा चालक र सहचालक बाहेक हामी तीनजना थियौँ। कतिजना छन् बसमा हेर त भाइ, यत्तिकैमा चालकले सोध्यो। एउटा केटाकेटी, बच्चा अनि दुईजना जोडी। त्यो सब कुरा व्यवस्था गर्दै थिएँ म। आफूलाई अझै उनीसँग बोल्नु थियो, धेरै कुरा जान्नु थियो, तर समय एकदम छोटो थियो। अनु, मैले सुस्त भने, ऊ बोलिन। अनु, मैले फेरि भने, चुप लाग लुरे, तिम्रो त्यो स्वरले म कमजोर हुन्छु अनि तिमीलाई देख्दा म झन् विचलित हुन्छु। यो पहिलो भेट होइन हाम्रो। मैले सयौँ पटक तिमीलाई भेटेकी छु, कहिले बसमा, कहिले चोकमा, कहिले होटलमा। यसरी नहराऊ, बाँच्न सिक। यो रूप यस्तो बनाएर तिमीले बितेको समय फिर्ता पाउँदैनौ, न तिमीले गुमाएका हरेक वस्तु फिर्ता नै पाउँछौ। जीवन एकपटकको उपहार हो, बाँच्न सिक। उसले एक श्वासमा सबै भनी सुस्तरी। म अझै अतृप्त भएँ। अझ भन अनु, मलाई गाली नै गर, नराम्रो नै भन, तर तिम्रो स्वरले यो मनको घाउ निको पार्छ। बोल अनु, बोल। भन्न मन थियो तर भनिन। ऊ सुकसुक गर्न थाली। कति कोमल हुन्छ स्त्री हृदय, जति नै साहसी देखिए पनि कति ठाउँमा त्यो साहसले धर्म छोड्छ त्यो हृदयमाथि। मैले उसको दाहिने हात समाएँ। सायद यो गलत थियो होला, तर मैले उसको आँखामा आँसु देख्न सकिनँ। अझ यसो भनौँ, म अझै उसलाई प्रेम गर्थेँ र यो कुरा अनुलाई मजाले थाहा थियो। उसले प्रतिवाद गरिन। उसले मलिन स्वरमा भनी, लुरे, एउटा कुरा भन्नु छ तिमीलाई। मैले अँ भन न भन्न नपाउँदै ऊ भन्दै गई, लुरे, मेरो जीवन त सकियो, तर तिमी आफ्नो जीवन यतिकै खेर नफाल, तिमी बाँच्नुपर्छ। मैले उसको पहिलो वाक्य बाहेक अरू केही सुनेन। सुने पनि सुन्न चाहिनँ, सुन्न सकिनँ। मेरो जीवन त सकियो। यो वाक्य मेरो मनमा प्रतिबिम्बित भइरह्यो। एउटा डरलाग्दो सत्य, उसको जीवन सकियो। ऊ बोल्दै थिए, खै के के बोली, तर मैले उसलाई रोकेँ। अनु, तिमी यो के भन्दैछौ? कसरी सकियो तिम्रो जीवन? तिम्रो जीवन त भर्खर सुरु भयो। यति राम्रो परिवार छ, यति राम्री छोरी। म फेरि अड्किएँ अनि फेरि उसलाई तलदेखि माथिसम्म निहालेँ। साँच्चै उसमा कुनै विवाहित नारीको झल्को थिएन। अनु, भन, के हुँदैछ तिम्रो जीवनमा? मलाई जान्नु छ, मैले भने। मेरो यति कुरा सकिन साथ ऊ सुकसुक गर्न थाली फेरि। बस पुरै रित्तो थियो। बाहिर छुटपुट सवारी देखिन्थे। घडीले 8:30 बजाइसकेको थियो। यसैबीच उसले मुख खोली, लुरे, मलाई माफ गर, यो सबै मैले गर्दा भएको हो। सबै कर्मको भागीदार म स्वयं हो। मलाई त्यसैले कुनै पीडाले छुँदैन, मलाई कुनै दुःख आजकल दुःख लाग्दैन। ऊ झुट बोल्दै थिए। मैले उसलाई रोक्दै भने, तिमीलाई झुट बोल्न आउँदैन अनु, अब बन्द गर, मलाई सच्चाइ जान्नु छ। फेरि उसले बोल्न सुरु गरी, तिमीसँग बिहे हुन नसकेपछि मेरो बिहे उमेशसँग भयो। उसको जागिर पनि धेरै राम्रो थियो। घरमा मैले कुनै प्रतिवाद गर्ने वातावरण थिएन। परिवार विरुद्ध जानु पाप समान थियो। मेरो चाहना के थियो कसले सोध्ने? अन्त्यमा मेरो चाहना विपरीत नै बिहे भयो। अरूले सोचेको जस्तै बिहेपछि सबै राम्रो चल्दै थियो। मैले पनि त्यो डरलाग्दो अतीतलाई भुलिसकेको थिएँ। बुझ्नेले भन्थे जीवनमा जे लेखेको हुन्छ त्यही नै पाइन्छ, तर यी सब कुरा एउटा कमजोर मनासाय भएकोले गर्ने कुरा हो भनेर सबैसँग जित्नुपर्ने मैले आज त्यही भाग्यको कुरा साँचो हो अनि जीवनमा लेखेको र भाग्यले दिएको मात्र पाइन्छ भनेर आफ्नो चित्त बुझाउनु थियो। अनि म यही कुरामा निकै अभ्यस्त हुँदै थिएँ। एउटा पारिवारिक व्यस्तता अनि घरको चार कुनामा मेरो जीवन खुम्चिएको थियो।
एक दिनको कुरो हो। उहाँ भर्खर अफिसबाट आएर सोफामा बस्नु भएको थियो। सधैँ आउने बित्तिकै मायालु स्वरमा आफ्नो दिनभरिको काम सुनाउने उहाँ त्यो दिन केही बोल्नु भएन। म सधैँ झैँ उहाँलाई पानी लिएर गएँ। त्यो मेरो दैनिकी थियो। उहाँले लिन मान्नु भएन। मलाई एकपटक समेत नहेरी उहाँ पत्रिका पल्टाउन थाल्नुभयो। म उहाँको नजिकै गएँ। उहाँले कुनै वास्ता गर्नु भएन। हजुरलाई आज सन्चो त छ नि? मैले उहाँको निधार छाम्दै सोधेँ। मलाई एकछिन एक्लै छोडिदेऊ, उहाँले अरू दिनभन्दा रुखो स्वरमा भन्नुभयो। सायद अफिसको चिन्ताले होला भनी सोच्दै म किचनतिर लागेँ। मनभरि उहाँकै बारेमा सोच्दै भान्सा तयार पारेँ। उहाँलाई बोलाएँ। पहिले चाहिँ उहाँ बोल्नु भएन। बिना कुनै उच्चारण भान्सा सकेर बेडरुम छिर्नुभयो। एउटा महिला हृदय न हो, सानो कुराले पनि ठेस जो पुग्छ। मलाई के गल्ती गरे भन्ने हीनता बोधले भतभती पोल्न थाल्यो। भान्साको काम सकेर म बेडरुमतिर लागेँ। जहिले मेरो प्रतीक्षामा बस्ने मेरो पति आज ब्ल्याङ्केटभित्र निदाएको जस्तै हुनुहुन्थ्यो। जहिले जिस्काउनु पर्ने हाँस्नु पर्ने उहाँ एक झोकामा परिवर्तन हुनुभयो। बेडमा गएँ। उहाँ मभन्दा ठिक विपरीत कोल्टे फर्किँदै सुत्नु भएको थियो। म अझ नजिकै गएँ। उहाँलाई कुनै फरक महसुस भएन। सुस्तरी उहाँको टाउको मुसारेँ। कुनै प्रतिक्रिया आएन। हात बिस्तारै गालातिर सार्दै गर्दा उहाँले हात बिस्कन हुत्याइदिनु भयो। हात पलङमा गएर नराम्ररी बजारियो। त्यो ठोकाइ यति शक्तिशाली थियो कि म पीडाले रुन समेत सकिनँ। तर फरक त के थियो भने उहाँलाई यति गर्दासम्म पनि मैले के गरेँ भन्ने महसुस भएन। म अर्को साइडमा कोल्टिएँ। आँसु थाम्न सक्ने अवस्थामा थिइनँ। ब्ल्याङ्केट मुखसम्म छोपेर गुकगुक गर्दै बसेँ। उहाँलाई कुनै वास्ता थिएन। आधा रातसम्म अनेक डरलाग्दा सपनाले मुर्छा परिरहेँ। कति बेला निदाएँ पत्तो भएन। रातभरिको रुवाईले होला बिहान आँखा खोल्दा खुब दुखिरहेको थियो। बिहान चिसो थियो। हातको दुखाइ उस्तै अनि उस्तै चिसो पनि। मन कुँडिएको थियो। हातको त के कुरा, मन त्यो भन्दा बढी भारी भारी भएको थियो। एक रातमा सबै कुरा कहिले नसोचेको भएको थियो मेरो जीवनमा। रुँदै सोच्दै थिएँ कि मबाट के गल्ती भएछ त्यस्तो जुन उहाँले ममाथि यस्तो रुखो व्यवहार गर्नुभयो। सोच्दा सोच्दै एक्कासी वाक वाक लाग्ला जस्तो भयो। म दौडेर बाथरुम छिरेँ। कहिले यति कमजोर नहुने आज के भयो? बाहिर निस्केँ। सोचेँ आज त जनवरी 24 भइसक्यो, मेरो पिरियड स्किप भएछ। हतार हतार रुम छिरेँ। प्रेग्नेन्सी टेस्ट स्ट्रिप लिएर बाथरुम छिरेँ। बाहिर निस्किँदा म भित्र अर्को जीवन बोकिरहेको थिएँ। हरेक स्वास्नी मान्छेको रहर हुन्छ आमा बन्न। यही कुराले त अरूभन्दा फरक बनाएको हुन्छ नारीलाई। त्यसैले त भनिन्छ नि, नारी श्रीमतीभन्दा बढी सृष्टिकर्ता हुन् भनेर। एकाएक म भित्र दार्शनिक कुरा खेल्न थाले। हिजो देखेका हरेक तिरस्कार सहने आँट आयो। खै किन हो, मन कहिले नभएको खुसी भयो। कति बेला यो कुरा उमेशलाई सुनाउ जस्तै भयो। दौडिँदै बेडरुमतिर लागेँ। अनु सुस्तरी हिँड, आमा बन्दैछेस्, आफ्नै मनको आवाज। तर उहाँ मस्त निन्द्रामा हुनुहुन्थ्यो। उठाउन मन लागेन। किचन छिरेँ। ब्रेकफास्ट रेडी गरेर फेरि बेडरुम छिर्दा पनि उहाँ निन्द्रामै हुनुहुन्थ्यो। सुस्तरी उहाँ नजिकै गएर निदाएको उहाँको अनुहार हेरेँ। कुन कुराले हो उहाँप्रति कुनै घृणा पलाएन। हिजोदेखिको त्यति धेरै उपेक्षाको बदलामा मैले कुनै नकारात्मक प्रतिक्रिया दिइनँ। बरु उहाँलाई म अझै माया गर्न लागेको थिएँ। एकाएक म भित्र उहाँलाई तत्काल अँगालौँ झैँ महसुस भयो। कति फरक हुन्छ यो हृदय, एकपटक कसैलाई माया गरेपछि निस्वार्थ गरिरहन्छ। हजुर उठ्नुहुन्छ कि अब? नजिकै गएर सुस्तरी भने। उहाँ बोल्नु भएन। बस आँखा मिच्दै उहाँ सिधा बस्नुभयो। लिनुहोस् पानी, म कफी लिएर आउँछु। यति भन्दै म किचनतिर लागेँ। आउँदा उहाँ मोबाइलमा व्यस्त हुनुभयो। उहाँलाई कफी दिँदै भने, सुन्नुहोस् न, हजुरलाई एउटा कुरा भन्नु थियो। के हो भन। कफीको एक सुरुप्पा तान्दै उहाँले भन्नुभयो। उहाँभित्र खै के कुराले हो, तर अझै पनि रिस घृणा थोरै कायम नै थियो म प्रति या अरू कुनै कुरा यसको मेसो पाइनँ मैले। मैले लाज र डर मिश्रित स्वरमा भने, मेरो पिरियड रोकिएको छ, 15 दिन बढी भइसक्यो। मैले जम्मैमा मिलाएर यति मात्र भन्न सकेछु। उहाँमा कुनै परिवर्तन आएन। पिउँदा पिउँदैको कफी छोडेर उहाँ बाथरुम लाग्नुभयो। एकछिन उहाँलाई कुरे आउनु भएन। म बेडमा बसिरहेँ।
गएको 15 मिनटपछि उहाँ आउनुभयो। उहाँको अनुहारमा कुनै भावना बाँकी थिएन। म अवाक भएँ। अनु, त्यो सब कसरी भयो मलाई थाहा छैन, तर हामीले अहिले बच्चाको बारेमा सोच्नु हुँदैन। यो ठिक समय होइन। यो बारे तिमी आफै पनि विचार गर, सोच। मलाई अफिस जानु छ। नरोकिकन उहाँको मुखबाट सिर्फ यति वाक्य निस्किए जुन मैले सुने। म एकछिन केही बोल्न सकिनँ। जब आफूले कहिल्यै नसोचेको हुन्छ, जीवन फिक्का हुन्छ। मेरो अघिसम्मको त्यो ऊर्जा शून्यमा पुगेर अड्कियो। म अब के प्रतिक्रिया दिउँ केही सोच्न सकिनँ। आँखा रसिलो थियो, तर आँखा भरिएको त्यो रस बस आँसु बनेर परेली बाहिर बर्सिन मात्र बाँकी थियो। दाई, कलङ्की झर्ने होइन, आउनुहोस् भन्दै सहचालक कानमै आएर बोलेपछि म झसङ्ग भएँ। ओहो, आइसकेछ, हामी उत्र्यौँ। अनु, मैले आधी कुरा त बुझेँ, तर उसमा किन त्यो परिवर्तन आएको, किन ऊ एक्कासी बदलिएको? रियालाई दाहिने साइडमा बोक्दै उसले भने, लुरे, फेरि भेट भयो भने भनौँला। मेरो यहाँबाट घर पुग्न धेरै छैन, तिमी घर जाऊ अनि आफ्नो ख्याल गर। यति धेरै दार्शनिक बन्नु पर्दैन, भाग्यले जुराएछ भने पक्कै भेटौँला। एक श्वासमा भने यी सब कुरा मलाई। उसको भेटौँला भन्ने शब्दले मलाई कता कता डर पलायो। ल म गएँ बाई भन्दै ऊ त्यहाँबाट हिँडी। म एकछिन हेरिरहेँ। ऊ हिँडेको हेरेँ, उसले चालेको पाइला हेरेँ, उसलाई तलदेखि माथिसम्म निहालेँ र बडो हिम्मत निकालेर ऊ 10 पाइला अघि पुगेपछि मैले पीडा मिसिएको स्वरमा बोलेँ, अनु। उसको पाइला टक्क रोकियो। भन लुरे, उसले पछाडि फर्किँदै भने। उसको आँखा उत्सुक र तेजिलो भयो। रिया भने मिठो निन्द्रामा मस्त थिए। यति राति किन एक्लै हिँड्छौ, म पुर्याइदिन्छु, मैले भने। कुनै प्रतिक्रिया नजनाई ऊ अगाडि बढी। म उसको पछि पछि हिँडेँ। अन्ध्यारो रात, जुत्ताको आवाज बाहेक दायाँ बायाँ अरू सबै शान्त थियो माहौल, र यो शान्त माहौलमा मैले सबैभन्दा बढी प्रेम गरेको मान्छे सँगै थिए। चिसो व्याप्त थियो, सिरसिर हावा सुस्त गतिमा चल्दै थियो। हामीबीच कुनै संवाद भएन। मुख्य सडकबाट करिब 10 मिनट जति हिँडेपछि ऊ बस्ने घर आइपुग्यो। ऊ गेट अगाडि गएर उभि। म यहाँबाट जान्छु, मैले फर्कँदै भने। उसले एकछिन कुनै उत्तर दिइन। म सरासर अघि बढेँ। अचानक उसको आवाज सुनियो, लुरे। हो, मलाई यही आवाजको अपेक्षा थियो। मेरो पाइला टक्क अडियो। हजुर, मैले उतिर फर्कँदै भने। यति चिसोमा यहाँसम्म आयो, अब चिया खाएर मात्र जाऊ, आऊ भित्रै। ऊ यति भनेर केही नबोली अगाडि बढी। म आज्ञाकारी छात्र झैँ उसको पछि पछि लागेँ। गेट छिर्दा छुट्टै आभास भयो। मन कतै खुसी भए जस्तो भयो। दुई तला माथि उक्लिएपछि उसको कोठा आइपुग्यो। चट्ट मिलाइएको आकर्षक अनि सफा दुईवटा कोठा अनि सँगै रहेको किचन। कुनै कुराको कमी नलाग्ने वातावरण कोठाभरि छरिएको थियो। भित्ताभरि रियाका बाल्यकाल सजिएका थिए। कोही हाँसेका, कोही अँगालोमा बेरिएका तस्बिर जोड जोडले मुस्कुराइरहेका थिए। म सोफामा गएर बसेँ। रियालाई सुताएर ऊ चियाको लागि किचनतिर लागि। उज्यालो शान्त कोठा यति व्यवस्थित थियो कि मनको कुनै कुनामा कतै नकारात्मक भावना आउँदैन थियो। 5 मिनटपछि अनु चिया लिएर आइपुगी। मैले उसको चाललाई निहालेर हेरेँ। ऊ बिल्कुल पहिलेको अनुभन्दा कतै फरक थिएन। उही चाल, उही रूप, उही सुन्दरता, उही व्यवहार। म एकछिन त हेरेको हेरे भएँ। लुरे, चिया समाऊ। ऊ नजिकै आएर बोलेपछि मात्र म झसङ्ग भएँ। चिया लिएँ। जाडोले मन नै चिसो भइसकेको थियो। एक सिप लिएर कप टेबलमा राखेँ। ऊ मभन्दा केही हात पर सोफामा गएर बसे। मलाई त्यो एक कप चिया सकाउनु अघि धेरै कुरा जान्नु थियो। अनि अनु, त्यसपछि के भयो तिम्रो जीवनमा? मैले दोस्रो पटक कप उठाउँदै सोधेँ। लुरे, छाडा न, जानेर पनि के नै गर्छौ भन त। अब त्यो एउटा विगत हो मेरो, छोटकरीमा यही भयो। सुन, त्यो दिनपछि उहाँले मेरो वास्ता गर्न छोड्नुभयो। हरेक दिन बेवास्ता अनि तिरस्कारको कारण मेरो विगत रहेछ। खै कसले के सुनायो उहाँलाई, तर सबै एक पलमा परिवर्तन भयो। मैले कुनै पनि हालतमा एबोर्सन नगर्ने निर्णय गरेँ। मेरो त्यो निर्णय उहाँको विरुद्ध थियो। सबै कुरा बिग्रदै गयो र एक दिन उहाँले डिभोर्सको पेपर देखाउँदै दुईवटा अप्सन दिनुभयो। मैले आफ्नो निर्णय बदलिनँ। त्यति बेला रिया 3 महिनामा लाग्दै थिए। सबै सकियो। मैले निसङ्कोच साइन गरिदिएँ डिभोर्स पेपरमा।
आफूसँग भएको ब्याङ्क ब्यालेन्सले यो भाडामा लिएँ। समय गाह्रो थियो, बहिनीले धेरै सहयोग गरे। रिया जन्मिने बेलामा माइतबाट सहयोग भयो। अहिले यो स्कुल जाने भएकी छे। मेरो जागिर छ, सबै पुगेको छ दुईजनालाई। बस यति हो लुरे। मैले रियालाई कति प्रश्नको उत्तर दिन सक्दिनँ। यति भनेर उसले लामो श्वास तानी। मेरो हातमा भएको चिया टेबलमा राखेँ र बोलेँ, अनु, अझ पनि तिमीलाई उति नै प्रेम गर्छु जति 4 वर्ष अघि गर्थेँ। म तिमीसँग बिहे गर्न चाहन्छु। खै कुन शक्तिले निर्देशित गरेर हो मेरो बोली प्रश्न बनेर कोठाभरि छरियो। उसले चियाको कप टेबलमा राखी। उसको अनुहारको त्यो परिवर्तन सायद जो कोहीले पनि हेरेर छुट्याउन सक्थ्यो। कोठाभरि सन्नाटा छायो। अब उसले कुन जवाफ दिन्छे? प्रतीक्षा अब उसको प्रतिक्रियाको मात्र थियो। लुरे, त्यत्तिका वर्षसम्म माया गरेर म तिम्रो हुन सकिनँ। यो सिउँदो करकापमा रङ्गियो। मैले तिमीलाई धोका दिएँ। जीवनभर तिम्रो हुन्छु भन्ने मैले सबै बाचा बचाउन सकिनँ। तर आजसम्म तिमी मेरो त्यो पुरानो सम्झनामा छौ। किन गर्छौ यो दुष्ट मनलाई माया? म होइन तिम्रो लायक, उसले पिलपिल गर्दै भनी। अनु, त्यो तिम्रो गल्ती थिएन, त्यो समय हो जसले हामीलाई टाढा बनायो। ती परिवार हुन् जसले ममा तिम्रो कुनै खुसी देख्न सकेन। कतै सुनेको थिएँ साँचो माया छ भने कहिले मर्दैन अरे। हो अनु, यो माया कहिल्यै मरेको छैन। तिमीलाई पाउने आशा त गुमेको थियो, तर मनले अर्कोलाई फेरि यो मनमा सजाउन सकेको थिएन। तिमी आफै भन न अनु, माया तिमीलाई गरेर म अर्को नारीलाई कसरी धोका दिन सक्छु? हो, म परिवारको लागि वैवाहिक जीवनमा बाँधिन त सक्थेँ, तर उसलाई खुसी राख्न सक्ने हिम्मत बिल्कुल थिएन अनु ममा। भएको एउटा मुटु तिमीलाई दिइसकेपछि म अरूसँग बिहे गरेर के फाइदा, मैले भने। कोठामा फेरि सन्नाटा छायो। घडीको टिकटिक बाहेक अरू सबै वस्तु निदाएका थिए। साँच्चै तिमी भोकै छौ होला है, यतै खाना खाने ल, म बनाउँछु, उसले घडी हेर्दै भनी। मैले प्रतिवाद गर्न सकिनँ। अनु, म पनि हेल्प गर्छु, किन एक्लै गर्छौ, मैले भने। भय पर्दैन, तिमी आराम गर, म पकाइहाल्छु नि, उसले किचनतिर छिर्दै भनी। म फेरि हुन्छ बाहेक अरू भन्ने स्थितिमा थिइनँ। काश यो सबै घटना फरक परिस्थितिमा घटेको भए। म त्यो स्वप्न संसारको कल्पनामा डुब्न थालेँ। यत्तिकैमा अर्को कोठामा उसको छोरीको रुवाई सुनियो। अनु किचनतिर व्यस्त थिए। म उसकी छोरीतिर लम्किएँ। रिया जोडले रुँदै थिए। उसलाई बिस्तारै आफूसँग लिएँ। यस्तो लाग्दै थियो म बच्चा बेलाको अनुलाई बोक्दैछु। सुस्तरी उसलाई फेरि सुताउने प्रयासमा लागेँ। बिस्तारै रुन कम गर्दै औँला चुस्दै फेरि निदाई। उसलाई यथास्थानमा राखेर म सोफामा फर्किएँ। अनु किचनमै व्यस्त थिए। बाहिर कुकुर भुकेको बाहेक सिङ्गो सहर शान्त झैँ लाग्थ्यो। आजभन्दा 3 वर्ष अघि हामीबीच कुनै दूरी थिएन। कुनै कुराको लाज, डर, घमण्ड अनि ईर्ष्या हामीबीच थिएन। एकअर्कालाई पुग्दो माया दिएका हामी संसारकै सबैभन्दा खुसी प्राणी थियौँ। हुन त माया गर्ने हरेक जोडीलाई यही लाग्छ, तर हामी त्यो सतही मायाभन्दा गहिरो माया गर्ने मध्येका थियौँ। सोच्दै जाँदा मेरो मनमा अतीतका सम्झना बाढी बनेर आयो। अनायासै मेरो पाइला किचनतिर मोडियो। ऊ अझै पकाउनैमै व्यस्त थिए। अनु, मैले सुस्त बोलाएँ। ऊ झसङ्ग भई। भोक लाग्यो हो, मन्द मुस्कान दिँदै उसले भने। हो अनु, तिम्रो मायाको भोको छु म भन्न मन थियो, तर भनिन। होइन अनु, बस यत्तिकै भनेर म फेरि सोफामै फर्किएँ। कति बहुमूल्य त्यो एक दरको सिन्दुर जो आफ्नोलाई पराई गरिदिन्छ अनि पराईलाई आफ्नो। कति महत्त्व त्यो रातो चिनारीको जो सजिलोलाई अप्ठ्यारो अनि अप्ठ्यारोलाई सजिलो बनाइदिन्छ। कति सजिलै अङ्गालो हालेर भन्थे अनु I love you भनेर। अनि आज त्यही रातो धर्कोले मेरी अनुलाई अर्कोको हुँदा मेरो मनको आवाज लाटो भएको छ। बोल्न चाहेको कुरा भन्दा नि सोचेर बोल्नुपर्ने। कति शक्तिशाली यो सिमाना जो कसैलाई जोड्छ अनि कसैलाई तोड्छ। हुन त सिन्दुरको रङ यसै रातो भएको होइन रे, त्यसमा तमाम खुसी र त्यागहरूको बलि भएको हुन्छ रे। यस्तै सोचले मेरो अनुहारको रङ उडेको थियो, मनको खुसी अनि जीवनको लक्ष्य हराएको थियो। जीवन दुःखको पर्यायवाची बन्दै थियो। लुरे आऊ, खाना रेडी भयो, उसले बोलाउँदा म निन्द्राबाट बिउजे जस्तै भएँ। बिस्तारै उठेर म किचनतिर लागेँ। अनु अनि रिया के खान्छे त? भोकै होला, मैले भने। अहिले होस्, एकछिनमा उठ्छे अनि खुवाउनुपर्छ, अघि अस्पतालमा खुवाएर आएको, उसले भने। त्यसपछि हामीले चुपचाप खाना खायौँ। धेरै पछि अरूको हातको खाना भएर होला पेट अझ भरिएको झैँ लागेन। मन नहुँदा नहुँदै म उठेँ अनि फेरि सोफामा आएर बसेँ। ऊ किचनको बाँकी काम सकेर आई। अनि लुरे, अब बिहे गर तिमी, हात पुस्दै उसले भने। एकछिनलाई मेरो संसार रोकियो। मैले पिउने आँटेको पानीको बोतल तल राख्दै भने, तिमी गर्छौ भने म अहिले तयार छु अनु। ऊ एकछिन रोकी अनि झ्यालबाट बाहिर हेर्दै टुलाउन थाली। लुरे, मेरो त जीवन सकिसक्यो, किन बोक्छौ एउटा टुटिसकेको जीवनको गह्रौँ भारी? म भन्दा राम्रो डिजर्भ गर्छौ तिमीले। I am not for you, उसले भने। मेरो त अगाडि अब समाज र परिवार छ, धेरैको इज्जतको ख्याल गर्नुपर्छ मैले। ऊ अझै रोकिन। म उसको नजिक गएँ। उसको आँखा मेरो आँखासँग जुधे। मेरो आँखा बन्द भए। म झन् उतिर बढेँ। उसले फेरेको तातो श्वास मेरो घाँटीमा आएर ठोकियो। I missed you Anu. मेरो बोली गहिरो भएर भाँसियो। एकछिन लाग्यो यो अँगालो कहिले नछुटोस्। अब जीवनमा अन्तिम पटक सोचेर उत्तर देऊ अनु। यदि हुन्न भन्छौ भने म सधैँको लागि जान्छु तिमीबाट, मैले भने। उसले मेरो पातालो शरीर बलियो गरी समाती। मैले आँट गर्दै भने, Will you marry me Anu? I want to know your last answer. मेरो अर्को पीडा मिश्रित प्रश्न हावाभरि फैलियो। एकछिन उसले कुनै प्रतिक्रिया दिएन र अन्त्यमा लामो सास तान्दै उसले भने, Yes Lure, I will, but still I need some time. मैले उसलाई थप बलियो गरी अँगालोमा भेरेँ। आँखा बन्द थियो। लाग्यो अब यो आँखा कहिले नखोलौँ, यो अँगालो कहिले नछोडौँ। मेरी प्रिय, म तिमीलाई सयौँ वर्ष दिन सक्छु। एउटा प्रेममय असंसारिक भावना मनभरि कुद्न थाल्यो। मध्यरात भएको थियो, बाहिर सुनसान थियो। मन खुसीले पुलकित हुँदै गर्दा म अँगालोबाट छुट्टिएँ। बत्तीको प्रकाश अनुको अनुहारमा सिधै परिरहेको थियो। उसको आँखा उस्तै खुसी अनि भावनाले भरिएको थियो, जसमा भरिएका हजारौँ शब्दहरू म सजिलै पढ्न सक्थेँ। ऊ त्यस्तै खुसी थिए आज जति खुसी पहिला मसँग हात समात्दै हिँड्ने बेला हुने गर्थे। उसको खुसी फेरि फर्किएर आएको छ र बाचा गर्छु मेरी प्यारी, म तिमीलाई मेरो जीवनको हरेक चिज तबसम्म सुम्पिनेछु जबसम्म मेरो श्वास यो धरतीमा रहनेछ।